अनि यो हात चाहिँ यसरी लुकाउनु भएको रहेछ अथवा के?
नसक्ने मात्र पेल्ने। यो 10,000, 7,000, 12,000, 15,000 हेरी हेरीको। यो जल ताउला तल माथिको सेट हुन्छ।
हजुर।
यो प्रायः जसो यहाँको मान्छेले बढी चल्ती गर्ने यही नै हो।
ए, यसको नाम के हो?
यसलाई जल भन्छ यो ठाउँमा। अब मगरको भाषा ताउला, गाग्रीहरू, यस्तो ठुल्ठुलो गाग्रीहरू हुन्ना भन्छ यो ठाउँमा।
यसलाई जल। यो चाहिँ दोस्रो नम्बरमा के जान्छ?
अनि दाइजो दिने चलन छ।
ए,
त्यो चाहिँ फेरि बाहिर गएर पनि उपलब्धि भएन। अब ठिकै छ, आफ्नै कामलाई अनि सिपलाई अलिकति गरेर भनेर चाहिँ नि गरिरहेको। खै अब हामीलाई पनि अलिकति गाह्रो भइरहेछ। अब पछाडिको पिँढीले त खै मुस्किलै हुन्छ।
अहिले म छु रुकुम पूर्वको भूमे गाउँपालिका वडा नम्बर 2 खाबाङ बजार। नमस्ते,
नमस्ते,
तपाईँको शुभ नाम,
मेरो नाम योगेश ताम्राकार, ठेगाना अमरगढी नगरपालिका वार्ड नम्बर 6 डडेलधुरा।
ठेगाना? अहिले चाहिँ
अहिले चाहिँ यो रुकुम पूर्व भूमे खाबाङ बगर।
के बनाउँदै हुनुहुन्छ? यो म आउँदाखेरि ट्याङ ट्याङ ट्याङ।
यो तामाको ताउला बनाउँदै हो सर।
तामाको ताउला।
हजुर, तामाको ताउला।
कति समय लाग्छ एउटा ताउलो बनाउनुको लागि?
ताउला लाग्छ अब समय, एउटा ताउला बनाउन एक दिनभरि नै लाग्छ।
एउटा ताउला बनाउनुको लागि त्यो कति किलोको भन्नेमा भर पर्छ कि पर्दैन?
एउटा ताउला बनाउन।
जस्तो धेरै किलोको धेरै समय लाग्ने, थोरै किलोको।
अब जस्तै अब ग्राहक अनुसारले अब जस्तो अर्डर दियो त्यस्तै अनुसारको वेट पनि हुन्छ। 5 केजीदेखि 6 केजी 7 केजीसम्मको पनि वेट हुन्छ।
अनि तपाईँ यहाँ भूमेमा आउनुभएको कति समय भयो?
भूमेमा आएको त पहिलेदेखि नै हो सर, तपाईँको 2067 सालदेखि नै हो आएको। अब त्यहाँदेखि बिचमा घर जाँदै आउँदै गर्दै बस्दै गर्दा गर्दा आएको।
यो तामाको सामग्री बनाउँदाखेरि चाहिँ जस्तो यो भित्र बिचमा पनि यो सुन जस्तो न कस्तो जस्तो पनि हाल्नु भएको छ होइन, यो खास के के प्रयोग हुन्छ यसमा?
होइन, यो पितल अलि त्यो के दुईवटा मिक्स गरेर त्यो रसायन बनाउनुपर्छ।
हजुर।
यो तामा जोड्दाखेरि त्यो नरसाएर हुँदैन, त्यो जोड्दाखेरि तपाईँको पितलको प्रयोग बढी हुन्छ,
ए, पितल पनि चाहियो।
पितल नभएर हुँदैन।
ए, त्यो सुन जस्तो देखिएको सुन चाहिँ होइन।
त्यो पितलको कारणले गर्दा त्यो सुन जस्तो।